मेरो च्यानलमा स्वागत छ। दामी वेदर छ यार, आज दामी वेदर छ है। अब घर जान लागेको आज म वर्षाबाट। वर्षामा आएर भिडियो बनाउँछु भन्ने पनि कुरा मात्र भयो है। पानी पनि पऱ्यो अलिकति, साथीभाइसँग भेटिसकेपछि अलिकति हल्का रमाइलो गर्दा गर्दै टाइमै पाइएन है। अलिकति आफूले पनि अल्छी गरेर हो, भिडियो चाहिँ अलिकति बनाउन पाएन वर्षामा आएर होइन। अब आज चाहिँ घर जाँदैछ। अहिले चाहिँ म यो ट्रेन स्टेसनमा छु होइन। यहाँबाट हल्का भिडियो बनाउँदैछु। यस्तो दामी ठाउँमा छ है मेरो साथीहरू। मैले त्यो एरियाको भिडियो, त्यो ठाउँको म भिडियो बनाएर हाल्ने कत्रो सोचिराखेको थियो, तर लास्ट अल्छी भइयो है। नेक्स्ट टाइम आयो भनेदेखि चाहिँ अवश्य पनि बनाएर हाल्छु होइन। अनि त्यसपछि गएर अब कमेन्टहरू भन्दा पनि तपाईँको स्पेसली म्यासेज मलाई अहिले इन्स्टाग्राममा धेरै आएको छ होइन। तपाईँको के सम्बन्धी भन्दाखेरि यो के हो यो सर्बिया रे, यो मोल्दोभा कता कताबाट आउन मिल्छ कि मिल्दैन, हामी त त्यो देश आउनु लागेको हो भनेर अहिले धेरैजनाको मलाई मेसेजहरू आइरहेको छ होइन। अनि प्लस तपाईँको हामीसँग पोल्यान्डको अलरेडी वर्क पर्मिट छ, त्यो देशमा आएर नि पोल्यान्ड आउन मिल्छ कि मिल्दैन भन्ने धेरैजना साथीहरूको क्वेसन छ होइन। तपाईँहरूलाई एउटा कुरा म के भनिदिन्छु भन्दाखेरि सर्बिया भन्ने देश तपाईँको युरोपियन युनियनमा छ होइन, तर तपाईँको सेन्जनमा छैन है त। प्लस तपाईँको मोल्दोभाहरू, यो जर्जिया सर्जिया कता कताबाट पनि आउनु लागिरहेको छ होइन। जर्जिया मोल्दोभाहरू त झन् तपाईँको युरोपियन युनियनभित्र पनि पर्दैन है त। तपाईँको युरोपको बोर्डरहरू छोएको हो होइन, तर युरोपियन युनियनभित्र छैन, बुझ्नुभयो नि। उनीहरूले फाइल चाहिँ लगाएको हो हामी पनि युरोपियन युनियनमा जाने भनेर होइन, तर परिसकेको छैन है त। तर तपाईँको सर्बिया युरोपियन युनियनभित्र परेको छ, तर तपाईँको सेन्जनमा छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ त्यो देश आएर तपाईँ पोल्यान्ड आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ भिजा लगाएर आउनुपर्ने हुन्छ। भिजा बिना आयो भने तपाईँहरूलाई यहाँनिर लास्टै प्रब्लम हुन्छ। इलिगल त तपाईँले आउने नसोचे पनि हुन्छ है त। एकजनाको मलाई कमेन्ट पनि आएको थियो होइन, म चाहिँ इलिगल आउनु लागेको हो भनेर एकजनाले कमेन्ट गरेको थियो। इलिगल नआउनु होला होइन, इलिगल तपाईँको आएको त्यस्तो खालको राम्रो हुँदैन। जे गर्नु छ तपाईँले लिगली नै गर्नु होइन, त्यो एकदमै राम्रो हुन्छ। किनभने इलिगल आयो भने तपाईँहरूको यहाँ केही पनि बन्दैन। लिगल आएको मान्छेको त तपाईँको केही बन्न खोज्दैन भनेदेखि झन् तपाईँको इलिगल आएको मान्छेहरूको त त्यो पोसिबलै छैन त तपाईँको, स्पेसली तपाईँको पोल्यान्डमा। अब अरू देशमा कस्तो छ त्यो थाहा छैन है। त्यही भएको कारणले गर्दाखेरि नआइदिनु होला होइन। तपाईँहरू जहाँनिर हुनुहुन्छ त्यहाँनिर बस्नु होला, त्यहाँनिर मजाले कमाउनु होला। पछि तपाईँको रुल्स चेन्ज भएछ भनेदेखि फेरि आउनु होला होइन, तर अहिले तपाईँको नआउनु होला, तपाईँहरूलाई धेरै नै गाह्रो हुन्छ है त। अनि प्लस तपाईँको अहिले तपाईँको मलाई एकजनाले तपाईँको लिथुआनियाको भिडियो बनाउनु, लिथुआनियाको भिडियो बनाउनु भनेर भनेछ होइन। तपाईँलाई लिथुआनियाको के सम्बन्धी भिडियो चाहिएको त्यो, जस्तै स्टुडेन्ट हो कि वर्किङमा हो, तपाईँ दुइटैमा आउन सक्नुहुन्छ लिथुआनिया पनि होइन। अब तपाईँले के सम्बन्धी भिडियो खोजेको म त्यो सम्बन्धी भिडियो बनाएर हाल्दैछु होइन, तर कमेन्टमा चाहिँ मेन्सन गरिदिनु होला होइन। अनि त्यसपछि गएर अहिले तपाईँको धेरै यो चलखेल भइरहेछ है, तपाईँको वर्क पर्मिटहरूको होइन, स्क्यामै स्क्याम चलेको छ होइन। तपाईँहरूलाई म यो कसरी स्क्याम गर्छ यो पनि म बताइदिन्छु आउने भिडियोमा होइन। कसरी गर्छ होइन यहाँको दलेहरूले मिलेर, त्यसपछि गएर नेपालको एजेन्सीहरूले दलेहरूले मिलेर चाहिँ यो तपाईँको यो स्क्याम कामहरू चाहिँ कसरी गरिराखेको छ, यसको यो सम्बन्धी चाहिँ तपाईँहरूलाई म डिटेलमा भनिदिन्छु होइन। धेरै नै अहिले स्क्यामहरू भइरहेको छ होइन। अनि प्लस अहिले तपाईँको युरोपमा पनि तपाईँको धेरै कन्ट्रीहरूले तपाईँको टिआरसीहरू इस्यु गर्नुको लागि एकदमै लेट गरिराखेको छ होइन। तपाईँहरूलाई प्रब्लम हुन्छ, तपाईँको टिआरसीहरू पनि तपाईँको इस्यु भएको छैन अहिले, एकदमै लेट गरिराखेको छ है तपाईँको टिआरसीहरू इस्यु गर्नुको लागि। त्यही भएको कारणले गर्दाखेरि चाहिँ युरोप भनेर तपाईँको यति धेरै पैसा खर्च नगरेर नआएको राम्रो है। तपाईँहरू जहाँनिर हुनुहुन्छ त्यहाँनिर बस्नु होला। बरु साउदी दुबई कतारतिर गएर हल्का पैसा कमाएर होइन, पछि तपाईँको रुल्स फेरि चेन्ज, यो भिजा दिने सम्बन्धी फेरि तपाईँको रुल्स चेन्ज भयो भनेदेखि चाहिँ तपाईँहरू चाहिँ आउँदाखेरि हुन्छ होइन। तर अहिले नै चाहिँ तपाईँको यति धेरै होइन तपाईँको हतार गरेर आएको भन्दा नआएको राम्रो हुन्छ। हो तपाईँको युरोप जाने भन्ने हाम्रो नेपालीहरूको धेरै सपना हुन्छ होइन, त्यसले गर्दाखेरि पनि हामीहरू जान चाहन्छ होइन। तर यति धेरै तपाईँको मरि पनि नमेटिनु, एकदमै जबरजस्ती पनि नगर्नु होला, किनभनेदेखि तपाईँको अहिले पोल्यान्डको युरोपको तपाईँको प्रायःको भिजा लागेको छैन होइन। अनि प्लस तपाईँको यहाँनिर आइसकेपछि पनि तपाईँको प्रब्लम धेरै नै छ, एकदमै ड्रब्याकहरू छ होइन। तपाईँको यो भने जस्तो सजिलो छैन है, त्यही हो। अब तपाईँ अहिले चाहिँ म तपाईँको घर जाँदैछु होइन। तपाईँहरूलाई म अहिले तपाईँको त्यो अर्को ट्रेन स्टेसनमा पुगिसकेपछि देखाइदिन्छु। तर यो अहिले म बसेको चाहिँ तपाईँको मेरो साथीहरूको घरको नजिकैको तपाईँको ट्रेन स्टेसन हो होइन। त्यो ठाउँ कस्तो देखाउने मन लागेको थियो, तर देखाउन पाइएन होइन। अब अर्कोचोटि आउँदाखेरि अवश्य पनि तपाईँको त्यो ठाउँको म त्यो ठाउँ यो ठाउँको तपाईँको म सिनहरू देखाउने नै छु होइन। तर अहिले चाहिँ तपाईँको देखाउन पाइएन होइन, तपाईँको अल्छी पनि गरियो है, त्यही भएको कारणले गर्दाखेरि हो। अनि त्यसपछि गएर तपाईँको एकजना साथीले मलाई तपाईँको के भन्दाखेरि म्यासेज गरेको थियो भन्दाखेरि तपाईँको सर्बिया आउनु लागेको यति लागत 12-13 लाख लागि मागिराखेको छ, दिँदाखेरि ठिक हुन्छ कि हुँदैन भनेर धेरैजनाले क्वेसन गरिराखेको छ होइन। अब तपाईँको त्यत्रो पैसा दिएको भन्दा नदिएको राम्रो हुन्छ होइन, किनभने 12-13 लाख भनेको एकदमै ठुलो रकम हो होइन सर्बियाको लागि। त्यही माथि सेन्जेनमा पनि छैन त्यो देश, बुझ्नुभयो नि। त्यही हो, तपाईँहरूलाई म सिनहरू हल्का देखाइन्छु है त ल। तपाईँको यो चाहिँ तपाईँको ट्रेन स्टेसन हो होइन। यो ओल्सनका ग्रोहोस्का भन्ने पहिला तपाईँको नाम थियो, तर अहिले चाहिँ तपाईँको चेन्ज भएको रहेछ होइन। ओल्सनका ग्रोसो मात्र भन्दो रहेछ होइन। तपाईँको ट्रेन हो यही हो है। तपाईँको आइसिसी ट्रेन भनेको चाहिँ तपाईँको जस्तै हामीहरू पोल्यान्डमा आइसकेपछि बाहिर बाहिर जान्छ नि, अरू अरू सिटी टाउनतिर जाँदाखेरि चाहिँ यस्तै खालको ट्रेन चढ्नुपर्छ। यो तपाईँको आइसिसी भयो है। अब तपाईँको यो चाहिँ तपाईँको टिएलके रहेछ होइन, डब्बावाला। तपाईँको अर्को तपाईँको आइसिसी हुन्छ, अलिकति राम्रो ट्रेन हुन्छ। तपाईँहरूलाई म त्यो स्कोटनिया पुगेर देखाइदिन्छु यदि छ भनेदेखि होइन। तपाईँको मेरो साथीहरू बस्ने एरिया चाहिँ तपाईँको त्यो एरिया हो, कस्तो राम्रो छ कि है तपाईँको त्यो एरिया। तर तपाईँको भिडियो बनाउनै पाएन, एकदमै अल्छी गरियो है। अनि तपाईँको यहाँ हेर्नु तपाईँको ट्रेन स्टेसन। अहिले म तपाईँको अलिकति सिटी एरियामातिर पुगिसकेपछि तपाईँहरूलाई म देखाइदिन्छु है त। तपाईँको यो चाहिँ अलिकति राम्रो देखेको छैन है त यहाँनिर। अब यहाँबाट अब जानुपर्छ मलाई अगाडि है। अब त्यहाँ अगाडि बस चढ्नको लागि जानुपर्छ। म तपाईँहरूलाई यहाँबाट म सिनहरू देखाउँछु है त। तपाईँको यहाँको भ्यूहरू एकदम दामी देखिन्छ। जाकोदनियामा छ होइन अहिले म। तपाईँहरू पनि यदि वार्सामा हुनुहुन्छ भनेदेखि यहाँबाट आएर मजाले ट्रेन चढेर जान सक्नुहुन्छ होइन। जतातिर जाँदा पनि कुनै पनि प्रब्लम हुँदैन। म तपाईँहरूलाई ठाउँहरू देखाइदिन्छु है त अगाडिको पनि। अब हेर्नु है, जाकोदनिया हो होइन। यो जाकोदनियाको तपाईँको ट्रेन स्टेसन यतातिर छ होइन, तर अहिले चाहिँ यो तपाईँको बाहिर हो होइन। टक्क लाएर हेर्नु त है, कस्तो दामी छ कि है। तपाईँको जाकोदनिया हो यो, यो एरिया पनि तपाईँको जाकोदनिया हो। अब मलाई चाहिँ यो अगाडिबाट बस चढ्नुपर्छ होइन। अब जाँदैछु है म यहाँबाट। यो जाकोदनिया यो बस स्टेसन हो होइन। धेरै छ यहाँनिर तपाईँको स्टेसन, यस्तो खालको स्टेसनहरू यहाँनिर धेरै छ। यहाँनिर गाडी पार्किङ गर्ने, तपाईँहरूको कारहरू छ भने यहाँनिर ल्याएर मजाले पार्क गर्न सक्नुहुन्छ है त। तपाईँको यो म चाहिँ अगाडि जाँदैछु होइन, त्यहाँनिर मेरो बस लागिरहेको छ। 10:15 को छ है त मेरो बस। तपाईँको यो हो है त जाकोदनिया वर्ष भनेको चाहिँ यही हो है। तपाईँको अझै सेन्ट्रमतिर गयो भने अझै योभन्दा पनि राम्रो देखिन्छ होइन। तर म चाहिँ तपाईँको सेन्ट्रमबाट अलिकति बाहिर भएको कारणले गर्दाखेरि हो नि, जाकोदनिया स्टेसन हो है त। अहिले चाहिँ म तपाईँहरूको यो बस्ने ठाउँमा छु होइन। बस वेट गरेर बसिरहेको छु, किनभनेदेखि मेरो बस अझै आउनको लागि टाइम बाँकी छ होइन, यहाँबाट हिँड्नको लागि। किनभने मेरो 10:15को गाडी हो होइन। अहिले तपाईँको अराउन्ड 9:50 जस्तो भयो होला होइन। त्यही भएको कारणले गर्दा अझै टाइम छ है। त्यही भएर म बसिरहेको छु यहाँ बाहिर वेट गरेर। यो तपाईँको बस स्टेसन हो होइन, यो जाकोदनियाको बस स्टेसन हो। तपाईँको यो बस स्टेसनहरूमा यस्तो बस्ने ठाउँहरू पनि छ होइन। तपाईँको त्यो भित्र पनि बस्न मिल्छ, तर म त्यो भित्र चाहिँ बसिनँ होइन, म बाहिरै बस्छु, किनभने बस आएको थाहा हुन्छ नि त। त्यही भएको कारणले गर्दाखेरि म चाहिँ अहिले बाहिरै बसिरहेको हो है, भित्र पनि बस्न मिल्छ होइन। अनि त्यसपछि गएर तपाईँको आज मैले कमेन्टहरू, तपाईँहरूको कमेन्टहरू लिइनँ होइन, एकदमै सरी है। आउने भिडियोहरूमा म तपाईँहरूको कमेन्टहरू म लिने म सकभर कोसिस गर्नेछु होइन। अनि त्यसपछि गएर अब तपाईँको जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ होइन, हेरिसकेपछि के के गर्नुपर्छ त्यो सबैजनालाई तपाईँहरूलाई थाहा छ होइन, त्यो गरिदिनु होला। अनि त्यसपछि गएर तपाईँहरूलाई जस्तै तपाईँहरूको केही इन्क्वायरीहरू छ भने होइन, मलाई इन्स्टाग्राममा म्यासेज पनि गर्नु होला। म तपाईँहरूलाई त्यसको फलो ब्याक पनि म गरि नै हाल्छु होइन। तपाईँले मेसेज दिने बित्तिकै मैले सायद म रिप्लाई गरिदिनु होला होइन, तर एक दुई दिन लगाएर भने पनि म रिप्लाई गर्छु। मलाई अझै पनि मेरो तपाईँको इन्स्टाग्रामको तपाईँको इनबक्समा धेरैजनाको डिएम आइरहेको छ होइन, म त्यसको रिप्लाई गर्ने नै छु अवश्य पनि। मलाई हल्का टाइम दिनु होला, त्यही हो होइन। तपाईँहरूको मैले केही इन्क्वायरीहरू छ भने प्लिज मलाई मेसेज गरिदिनु होला, तर फलो चाहिँ गर्न नबिर्सिनु होला होइन। फलो गरेर मेसेज गर्नुहोस्, त्यसपछि गएर तपाईँहरूको चाहिँ म त्यो क्वेसनलाई चाहिँ म आन्सर चाहिँ म दिने कोसिस गर्नेछु है त। अब अर्को भिडियो चाहिँ तपाईँको म मेरो आफ्नो ठाउँमा पुगिसकेपछि म बनाउँछु होइन। त्यसपछि गएर तपाईँको स्क्यामहरूको बारेमा पनि म तपाईँहरूलाई म भनिदिन्छु होइन। अब अहिले चाहिँ तपाईँहरूलाई मैले वार्साहरू देखाइहालेँ होइन। अब मलाई गाडी चढ्नुपर्छ, एकछिनमा गाडी आउँदैछ होइन। त्यति भन्दै म मेरो आजको भिडियो यहीँ नै टुङ्ग्याउँछु। हस् त, नमस्ते and see you in next video.